आजको भिडियो चाहिँ साथीहरू ओभर टाइमको बारेमा हुन्छ है। ओभर टाइम चाहिँ यहाँ रोमानियामा पाउँछ कि पाउँदैन भन्ने विषयमा सबै कुरा यो भिडियोमा भन्दैछु, किनकि धेरै जस्तोले मलाई जमानादेखि नै यही कुराहरू सोधिराख्नु भएको थियो। रोमानियामा चाहिँ ओभर टाइमहरू पाउँछ कि पाउँदैन, गर्न मिल्छ कि मिल्दैन, ओभर टाइम पायो भने कस्तो कम्पनीहरूमा पाउँछ भन्ने विषयमा धेरै जस्तोले सोधिरहेको भएर आज म यो भिडियो बनाउँदैछु तपाईँहरूलाई होइन। तपाईँहरू पक्कै पनि चाहना होला, तपाईँहरू पनि रोमानिया जान्छु, रोमानिया गइसकेपछि आफ्नो ड्युटी गर्छु, ड्युटी गरिसकेपछि ओभर टाइम पायो भने ओभर टाइम गर्छु अनि महिनामा 1 लाखभन्दा धेरै कमाइ गर्छु भन्ने सोच होला होइन। त्यही भएर आज सबै कुरा यो भिडियोमा भन्नेछु साथीहरू। भिडियोलाई पक्कै पनि तपाईँहरूले अन्तिमसम्म हेर्नुभयो भने सबै कुरा बुझ्नुहुनेछ। सकेसम्म भिडियोलाई स्किप नगरी हेर्ने कोसिस गर्नुहोला। यदि तपाईँहरूले अब टाइम नै मिलेन, फुर्सद नै भएन भने पनि तपाईँहरू जहिले तपाईँहरूको टाइम मिल्छ तहिले तपाईँहरू यो भिडियो फुल हेर्नुहोला। फुल हेरिसकेपछि ओभर टाइम पाउँछ कि पाउँदैन, पायो भने कस्तो कम्पनीहरूमा पाउँछ भन्ने विषयमा सबै कुरा थाहा हुनेछ है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू एउटा भिडियो बनाउँदैछु तपाईँहरूको लागि होइन। पक्कै पनि थाहा पाइसक्नुभयो होला तपाईँहरूले के खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने विषयमा। आज चाहिँ धेरै जस्तोले सोधिरहेको कुरा नै हो होइन। यहाँ रोमानियामा चाहिँ पार्ट टाइम जबहरू पाउँछ कि पाउँदैन भनेर धेरै जस्तोले सोधिराख्नु भएको छ। आज तपाईँहरूलाई म त्यो कुराको बारेमा क्लियर पार्न चाहन्छु साथीहरू होइन, किनकि मलाई चाहिँ धेरै जस्तोले पहिल्यैदेखि सोधिराख्नु भएको थियो ओभर टाइमहरू गर्न पाइन्छ कि पाइँदैन, ओभर टाइम पायो भने कस्तो खालको कम्पनीहरूमा पाइन्छ भन्ने विषयमा धेरै जस्तोले सोधिराख्नु भएको थियो होइन। त्यही भएर आज सबै कुरा यो भिडियोमा भन्नेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरूले भिडियोलाई स्किप नगरी हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले सबै कुरा थाहा हुनेछ है त। अब सुरु गरौँ साथीहरू कुराकानीतर्फ। यहाँ रोमानियामा चाहिँ ओभर टाइम चाहिँ कस्तो तरिकाले हुन्छ भने साथीहरू पुरा डिटेलमा कुरा गर्न चाहन्छु होइन। सुरुमा भनेको तपाईँहरूलाई अब यहाँ रोमानियामा भनेको ड्युटी our नै फिक्स हुँदैन क्या। सुरुमा मेन कुरो ड्युटी our नै फिक्स हुँदैन। कुनै कम्पनीमा अब 8 घन्टा नै हुन्छ होइन, कुनैमा 10 घन्टा, कुनैमा 12 घन्टा, कुनैमा 16 घन्टा ड्युटी हुन्छ। अनि त्यही भएर नै अब ड्युटी our त फिक्स हुँदैन। हप्तामा एक दिन त छुट्टी पाउँछ पाउँछ, अब कुनै कम्पनीहरूमा फेरि 2 दिन छुट्टी पनि पाउँछ होइन। अब ड्युटी our नै त्यस्तो भइसकेपछि तपाईँहरूको ओभर टाइम चाहिँ अब कसरी दिने क्या। कुनै कुनै कम्पनीहरूमा चाहिँ कस्तो हुन्छ भने फेरि यहाँको गभर्मेन्टको रुल्स अनुसार भनेको 8 घन्टा ड्युटी हो होइन। यदि तपाईँहरूले 12 घन्टा ड्युटी गर्नुभयो भने कुनै कम्पनीहरूले चाहिँ फेरि 4 घन्टाको एक्स्ट्रा पे गर्छ क्या तपाईँहरूलाई। जस्तै मेरो होटेलकै कुरा गर्दाखेरि मेरो होटेलमा चाहिँ 9 घन्टा 10 घन्टा ड्युटी हुन्छ होइन। अब साथीहरूले त्योभन्दा एक्स्ट्रा our काम गऱ्यो भने उनीहरूले चाहिँ पे गर्छ क्या हाम्रो कम्पनीले चाहिँ। यहाँ रोमानियामा ओभर टाइम अब पाउँदै पाउँदैन भन्न खोजेको त होइन, पाउँछ, कुनै कुनै कम्पनीहरूमा पाउँछ। तर कुनै कम्पनीहरूले चाहिँ फेरि तपाईँको 12 घन्टा ड्युटी गरे पनि 13 घन्टा ड्युटी गरे पनि काम मात्रै लाउँछ, पैसा चाहिँ दिँदैन क्या। अब त्यस्तो कम्पनीहरू पनि हुन्छ होइन। कुनैले चाहिँ कुनै अब यहाँको नियम यहाँको रुल्स फलो गर्ने कम्पनीहरू राम्रो, एकदम राम्रो कम्पनी पऱ्यो भने तपाईँहरूको अब ड्युटी टाइम त तपाईँहरूको 8 घन्टा भयो, 8 घन्टा 10 घन्टा कति होला त्यो होटेलको होइन। यदि तपाईँहरूले 12 घन्टा 13 घन्टा काम गर्नुभयो भने तपाईँको 3-4 घन्टाको चाहिँ एक्स्ट्रा पे गर्छ क्या राम्रो कम्पनीमा पऱ्यो भने। हो त्यस्तो हुन्छ होइन। अनि सबै कम्पनीमा त्यस्तो हुँदैन साथीहरू, एउटा दुईवटा। यति कुरामा चाहिँ क्लियर हुनु कि तपाईँहरू नेपालबाट रोमानिया आइसकेपछि चाहिँ अब म जसरी भए पनि ओभर टाइमहरू गर्छु अनि ओभर टाइम गरिसकेपछि त पक्कै पनि महिनामा 1 लाखभन्दा माथि त कमाइ होला नि भन्ने सोच होला कुनैको होइन, कुनैको होइन धेरैको सोच होला। किनकि अब त्यत्रो लगानी गरेर आइसकेपछि त अब त्यहाँ जान्छु, ओभर टाइमहरू गर्छु, जसरी भए पनि म 1 लाखभन्दा माथि नै कमाइ गर्छु भन्ने सोच सबैको हुन्छ। अब मेरो पनि सुरुमा त्यस्तै भएको थियो सोच होइन, जान्छु अब ओभर टाइमहरू यताउति पायो भने महिनामा 1 लाख जति त जोगाउन सक्यो भने राम्रै होला भन्ने सोच भएको थियो, तर खुलित्ता भने जस्तै भयो। अब त्यही भएर अब सुरुमै तपाईँहरू आउने बेलामा चाहिँ त्यो सोचेर नआउनु होला होइन। यदि तपाईँहरू अब राम्रो कम्पनीमा पऱ्यो भने अब तपाईँहरूको नसिबसम्म हो होइन, भाग्यसम्म हो। अब तपाईँहरू राम्रो कम्पनीमा पऱ्यो भने चाहिँ राम्रै हुन्छ। यहाँ रोमानियामा भनेको 100मा 5% जस्तो कम्पनीले मात्रै तपाईँहरूको यहाँको रुल्स फलो गरेको हुन्छ क्या। Duty our plus over time दिने त्यस्तो कम्पनीहरू 5% मात्रै छ यहाँ, नत्र अरू अरू कम्पनीहरूले त काम मात्रै दल्ने, काम मात्रै पेल्ने अनि ओभर टाइमको पैसा चाहिँ नदिने त्यस्तो गर्छ साथीहरू है। त्यही भएर सबै कम्पनीमा ओभर टाइम पाउँछ होला भनेर नसोच्नु होला। पक्कै पनि यो भिडियो हेरिसकेपछि अब तपाईँहरूले थाहा हुन्छ। यदि तपाईँहरू ओभर टाइम चल्ने, ओभर टाइम पाउने कम्पनीमा पऱ्यो भने राम्रै हुन्छ। अनि ओभर टाइम चाहिँ अब पायो भने कस्तो कस्तो कम्पनीहरूमा पाउँछ भन्दाखेरि यो होटल लाइनमा त तपाईँको ओटी भनेको ओभर टाइम भनेको फिक्स नै हुँदैन, किनकि होटल लाइनको ड्युटी our नै फिक्स हुँदैन मेन कुरो। त्यही भएर यो होटल लाइनमा चाहिँ तपाईँको ओभर टाइम पाउला भनेर चाहिँ नसोची पनि हुन्छ होइन। कुनै कुनैले देला, कुनैले नदेला। यदि तपाईँहरूले ओभर टाइम चाहिँ कस्तो कम्पनीमा पाउँछ भन्दाखेरि जस्तै तपाईँहरू फ्याक्ट्री लाइनमा आउनुभयो भने अनि वेयर हाउसतिर आउनुभयो भने त्यस्तो त्यस्तोहरूमा चाहिँ चान्स छ है तपाईँको। अनि बेकरीतिर, अनि मलाई बेकरीको बारेमा पनि भिडियो बनाउनु भन्दै थियो। बेकरीको बारेमा मलाई त्यति जानकारी भएन होइन, के कस्तो काम चल्छ त्यहाँ भन्ने कुरो त्यति थाहा भएन, त्यही भएर मैले भिडियो बनाएको छैन। यदि थाहा भयो भने बनाउने छु, अब थाहा नभइकन त्यत्तिकै हावातालमा भन्ने कुरो भएन। त्यही हो साथीहरू, त्यस्तो त्यस्तो अब फ्याक्ट्री लाइनमा, कम्पनी लाइनमा अनि कन्स्ट्रक्सन लाइनमा पनि ओभर टाइम पाउने चान्स हुन्छ तपाईँहरूको होइन। ओभर टाइम पाउने भनेको त्यस्तो त्यस्तो कम्पनीहरूमा पाउँछ, नत्र अरूहरूमा त चान्स नै छैन। त्यही छ। अनि तपाईँको त्यो कम्पनीहरूमा चाहिँ किन पाउँछ त भन्दाखेरि त्यो जस्तै ware house, factory, construction line, एग्रिकल्चरहरूमा चाहिँ उनीहरूले सकेसम्म गभर्मेन्टको रुल्स फलो गरेको हुन्छ। त्यहाँ भनेको तपाईँको विकेन्ड छुट्टी पनि फिक्स हुन्छ होइन, टाइममा हुन्छ, पब्लिक होलिडे पाउँछ। त्यस्तोहरूमा चाहिँ यदि तपाईँहरू पब्लिक होलिडेमा पनि हामी काम गर्छु भन्यो भने त्यस्तोमा चाहिँ ओभर टाइम पाउँछ कि तपाईँहरूलाई। हो त्यही हो। अब होटल लाइनमा भनेको तपाईँको विकेन्ड छुट्टी नै फिक्स हुँदैन, पब्लिक होलिडे अब कहिले हो थाहै हुँदैन, थाहा भए पनि काम गरे पनि पैसा दिँदैन, त्यस्तो त्यस्तो हुन्छ होटल लाइनमा चाहिँ। यदि तपाईँहरू आउनुभयो भने त्यो कम्पनीहरूमा चाहिँ वेयर हाउस, फ्याक्ट्री, यसो एग्रिकल्चर, कन्स्ट्रक्सनतिर चाहिँ यदि तपाईँहरूको चान्स छ है, ओभर टाइम पाउने चान्स छ त्यसमा चाहिँ। अनि अर्को कुरा भनेको तपाईँहरूले फेरि सोचिराख्नु भयो होला, म चाहिँ छुट्टीको दिनमा त्यो कम्पनीमा ओभर टाइम नपाए भने अर्को कम्पनीमा अर्को ठाउँमा काम खोजेर गर्छु छुट्टीको दिनमा भन्ने सोच होला कति। त्यो पनि सोचै ठिकै हो, तर तपाईँहरूले यदि त्यसरी आफ्नो कम्पनीमा अब छुट्टी भएको दिनमा ओभर टाइम पाएन भने अर्को कम्पनीमा काम खोजेर पनि गर्न सक्नुहुन्छ, तर लुकी लुकी मात्रै गर्नु पाउँछ। यदि तपाईँलाई यहाँ कन्ट्रोल भन्ने हुन्छ होइन, यहाँको कन्ट्रोलले पुलिसले समात्यो भने तपाईँहरूलाई फेरि दह्रो फाइन हान्छ, किनकि तपाईँ अर्को कम्पनीको मान्छे हो नि त। अर्को कम्पनीको मान्छे अनि अर्को कम्पनीमा गएर काम गर्दाखेरि चाहिँ यदि तपाईँलाई कन्ट्रोलले समात्यो भने चाहिँ, पुलिसले समात्यो भने चाहिँ दह्रो फाइन हान्छ। फेरि एक दुईचोटि चान्स देला, त्यो उनीहरूको ठाउँमा छ। कुनैले त अब समातिसकेपछि डाइरेक्ट सिधै यति दिनभित्रमा चाहिँ रोमानिया छोडेर जाऊ भन्ने कुराहरू पनि गर्छ अरे। योभन्दा अगाडि म सुरुमा आएर 1-2 वर्षपछि होला, त्यो एकजना साथी चाहिँ अब काम अर्कोमा गर्ने, ओभर टाइम गर्न अर्को कम्पनीमा गएछ। अनि त्यस्तोमा जाँदाखेरि चाहिँ त्यहाँ पुलिसले समातेर उसलाई दह्रो फाइन हानेको थियो त्यतिखेर। त्यतिखेर सहयोग पनि मागिरहेको थियो। अब त्यतिखेर अब आफूसँग पैसा पनि छैन भनिराखेको थियो हाम्रो बुखारेस्टमा बस्नुहुने दाजुहरूले, एकजनालाई चाहिँ यस्तो यस्तो भयो, हामी सबै मिलेर सहयोग गर्नु पर्यो, सहयोग सङ्कलन गर्नु पर्यो भनेर भनिराख्नु भएको थियो। हो, त्यही भएर तपाईँ हामी आफ्नो कम्पनी छोडेर अर्को कम्पनीमा ओभर टाइम गर्दाखेरि चाहिँ एकदम सोचेर मात्रै गर्नुपर्छ। यदि तपाईँहरूलाई अब थाहा भएन भने यो भिडियो हेरिसकेपछि पक्कै थाहा हुन्छ तपाईँहरूलाई। गर्न मिल्छ तर लुकी लुकी गर्न मिल्छ, थाहा हुने गरी गर्न मिल्दैन साथीहरू। यदि तपाईँलाई थाहा भयो र समात्यो भने तपाईँलाई पनि भोलिको दिनमा खतरै फाइन पर्न सक्छ। त्यही भएर सकेसम्म मिलाएर बुझेर जानेर मात्रै आफ्नो कम्पनीमा काम गरिरहेको मान्छे अर्को कम्पनीमा ओभर टाइम गर्दाखेरि जानेर बुझेर सोचेर मात्रै काम गर्नु होला भन्न चाहे साथीहरू। अब हुन त सुरु सुरुमा त जसलाई पनि लोभ लाग्छ होइन, अब पैसा भनेपछि पैसा कमाउन आएको हो, कमाउनु पऱ्यो, त्यत्रो लगानी गरेर आइसकेपछि अब जसरी भए पनि पैसा कमाउनु पऱ्यो भन्ने सोच हुन्छ। सुरु सुरुमा त मलाई पनि त्यस्तै भएको थियो। म पनि अब एउटा कम्पनीमा काम गर्थ्यो, छुट्टीको दिनमा ओभर टाइम काम पायो भने काम गर्थ्यो भनेर खोजेर पनि हिँड्थ्यो। अझ हामी त खोजेर पनि हिँड्थ्यो, पाउँदैन थियो, गरेन पनि होइन। त्यही हो साथीहरू, सुरु सुरुमा आउँदाखेरि चाहिँ एकदम जाँगर हुन्छ होइन, लोभ लाग्छ, पैसा अब कसरी कमाउनु त, कमाउन आएको छु, कमाउने कसरी, अब छुट्टी छ, छुट्टीको दिनमा त अब बस्ने कुरा भएन, जसरी भए नि काम खोजेर गर्छु भन्ने सोच हुन्छ, एकदम सोच हुन्छ होइन, कमाउनु पऱ्यो भन्ने सोच हुन्छ, तर काम पाउँदैन, के गर्नु होइन। त्यही भएर फेरि पछि पछि अब एक वर्ष डेढ वर्ष भइसकेपछि फेरि आफ्नो ऋण पनि तिरिसक्छ। ऋण तिरिसकेपछि त तपाईँको फेरि ओभर टाइम गर्ने जाँगरै चल्दैन क्या, हराउँदै जान्छ क्या त्यो जाँगर पनि। त्यस्तो हुन्छ। सुरु सुरुमा मात्रै हो जाँगर चल्ने भनेको, पछि पछि पुरानो पुरानो हुँदै गएपछि जति आउँछ त्यतिमै चित्त बुझाएर बस्ने सोच हुन्छ होइन। अनि ऋण पनि तिरिसक्छ, ढुक्कै हुन्छ। त्यही भएर त्यति सुरुमा जस्तो जाँगर चलेको थियो, पुरानो हुँदै गएपछि चाहिँ त्यति जाँगर चल्दैन क्या। मैले चाहिँ त्यस्तो फिल गरेको थियो होइन। अहिले मलाई ल तिमी ओभर टाइम गर्न, अझ तिमीलाई ओभर टाइम काम छ र तिमी गर्ने हो भन्यो भने मलाई गर्नै मन लाग्दैन, किनकि हप्तामा 6 दिन काम हुन्छ मेरो त होइन। हप्तामा एक दिन भयो भने त रेस्ट गर्नु पऱ्यो नि, हो त्यही भएर। तर यहाँ मेरो पाउन त पाउँदैन ओभर टाइम, यदि तिमी गर न त भनेर कसैले भन्यो भने म चाहिँ गर्दैन भन्ने सोच हुन्छ क्या, त्यस्तो हुन्छ होइन। पुरानो भइसकेपछि त्यो अब सुरुमा जस्तो जाँगर चल्थ्यो, सुरुमा जस्तो सोच हुन्थ्यो, त्यो पछि पछि अब ऋण तिरिसकेपछि अलिअलि पैसा कमाउन थालेपछि अब वास्तै लाग्दैन क्या। हो त्यही छ साथीहरू। तपाईँहरू जतिजना रोमानिया आउँदै हुनुहुन्छ होइन, रोमानिया एप्लाई गर्नुभएको छ, राम्रोसँग बुझेर आउनुहोला, राम्रोसँग सोचेर आउनुहोला। आउने बेलामा ड्युटी our, basic salary अनि टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन भनेर सोधेर आउनुहोला। अनि आफ्नो काम चाहिँ के काम हो भनेर फिक्स गरेर आउनुहोला। मैले हिजो अस्तिको भिडियोहरूमा पनि भनेको छु, नेपालबाट चाहिँ अर्को काम भनेर पठाउने, यहाँ आइसकेपछि चाहिँ अर्को काममा लाउन सक्छ तपाईँहरूलाई। त्यही भएर सकेसम्म साथीहरू नेपालबाटै क्लियर काम तोकेर आउनुहोला, आफ्नो अफिसमा कुरा राखेर आउनुहोला। किनकि तपाईँले फेरि नेपालबाट चाहिँ म यस्तो काममा छु, म यस्तो काम छ भनेर आउनुहुन्छ होइन, यहाँ आइसकेपछि फेरि अर्को काम लगाइदियो भने त नमजा हुन्छ नि त, मनमा खिन्न हुन्छ, रमाइलो हुँदैन नि त। हो त्यही भएर सकेसम्म नेपालबाटै काम फिक्स गरेर आउनुहोला। त्यही भन्न चाहे साथीहरू, आजको भिडियो त्यही हो। रोमानियामा ओभर टाइम पाउँछ कि पाउँदैन, गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा थियो। पक्कै पनि तपाईँहरूले यो भिडियो पुरा हेर्नुभयो भने पक्कै पनि थाहा भयो होला। त्यही भन्न चाहे साथीहरू, आजको लागि यति नै गरौँ होला, फेरि भेटौँला अर्को भिडियोमा। किनकि मैले चाहिँ तपाईँहरू धेरै जस्तोले सोधिराख्नु भएको कारणले मैले यो भिडियो बनाएको हो। ओभर टाइम चाहिँ गर्न मिल्छ कि मिल्दैन, पाउँछ कि पाउँदैन भन्ने विषयमा तपाईँहरूलाई पक्कै पनि थाहा भयो होला, क्लियर पारिदिएको जस्तो लाग्छ। अझै पनि सोध्न चाहेको कुराहरू छुटेको छ भने चाहिँ कमेन्ट गर्नु होला होइन। कमेन्ट गरिसकेपछि यसो म फुर्सद भएको बेलामा तपाईँहरूको कमेन्ट रिप्लाई गर्छु साथीहरू है। आजको लागि यति नै। यति भन्दै आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको लागि छुट्टिन चाहन्छु साथीहरू। Bye bye.